जस्तोसुकै परिस्थितिमा पनि पछि नहटेको हो, हटिन। अब कतिले मेरो आत्मकथा पढ्नु भएको छ है, त्यो पढ्नु भएकोलाई थाहा होला, पढ्नु भएको छैन भने थाहा छैन होला। अब जे होस्, जस्तोसुकै परिस्थितिमा पनि म पछि हटिनँ। यदि गर्नु नै पर्ने भयो, मैले गरेर केही हुन्छ भने गरिदिउँ, प्रयास गरौँ भनेको त्यो गरिदिउँ मात्रै होइन कि प्रयास गरिदिउँ। प्रयास गरेर अब हुन पनि सक्छ, नहुन पनि सक्छ। अब धेरैले शुभकामना दिनुभएको छ यो कार्यकालको सफलताको लागि भनेर शुभकामना दिनुभएको छ। यो कार्यकाल भनेको त 6 महिनाको छ। अब यो 6 महिनामा के गर्ने? सचिवज्यूको भनाइअनुसार अहिले यो विज्ञान तथा प्रविधि, खास गरी मेरो फिल्ड चाहिँ विज्ञान तथा प्रविधि हो। विज्ञान तथा प्रविधि मन्त्रालय बनेको पनि 30 वर्ष भइसक्यो, अहिलेसम्म केही गर्न सकेको छैन है, केही गर्न सकेको छैन। त्यसैले अब के गर्न सकिन्छ त्यो म आफूले गर्दिनँ, म आफूले मात्रै गर्दिनँ। सम्पूर्ण आज नै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित हुनु नभएका अरू बाहिर हुनुभएका सम्पूर्ण विज्ञहरूलाई, आफ्नो आफ्नो क्षेत्रका शिक्षाको क्षेत्रको शिक्षा विज्ञहरू हुनुहुन्छ, धुरन्धर विज्ञहरू हुनुहुन्छ, अनि विज्ञान प्रविधि क्षेत्रका धुरन्धर विज्ञहरू हुनुहुन्छ। त्यो एउटा सानो पदको लोभको लागि अथवा आफ्नो भिजिटिङ कार्डमा म चाहिँ फलाना चाहिँ समितिको सदस्य हुँ भन्ने लेखाउनुको लागि मात्र नभएर खास चाहिँ के त भने योगदान दिने किसिमले आउनुहोस्। म यही मन्त्रालयभित्र हुन्छु, म छान्न के, म चाहिँ मैले भनिसकेको छु, म चाहिँ बस्ने चाहिँ यही मन्त्रालयभित्र हो। अब यो मन्त्रालय चाहिँ 1 महिनापछि उता सर्नुहुन्छ, सर्ने भन्ने व्यवस्था भएको छ अरे, उता सरे पनि उहीँ बस्छु म, मन्त्रालयभित्र बस्छु 24 घन्टा। अनि कुनै अफिसियल मिटिङहरू भयो भने, बाहिर हुने भयो भने त्यहाँ निस्किनु पर्ला, नत्र म निस्किन्न। आउनुहोस्, शुद्ध मनले नेपालको यो शिक्षाको क्षेत्रमा अनि विज्ञान प्रविधिको क्षेत्रमा यसलाई चाहिँ कसरी चाहिँ र यसलाई राम्रो बनाउन सकिन्छ त्यसमा सबै मिलेर काम गरौँ।